हेलो।
हेलो।
दिपा, सन्चै छौ?
अँ सन्चै छु। यति राति किन फोन गरेको?
परदेशको जागिर, आज अलि छिटो छुट्टी मागेर आएको। तिमीसित अलि बढी कुरा गर्नु मन थियो त्यसैले।
ल ल, भोलि छिटो उठेर काममा जानु। बाहिर राखे अहिले।
अनि सुन न।
अँ भन्नु।
अस्तिको पैसा झिक्यौ त? अनि माथि काली काकीलाई पैसा दिनुपर्ने दियौ त?
छैन, कहिलेकाहीँ सपिङ गर्नु पर्यो, साथीभाइ आउँदाखेरि मिठो मसिनो खुवाउनु पर्यो, त्यति पैसाले नि ऋण तिरिन्छ? बरु यहाँ सकिरहेछ, छिटो पठाऊ।
ल ल, केही दिन पर्ख, आफ्नो ख्याल गर है दिपा। सुन न, एकचोटि माया गर न ल।
भयो अब?
ल ल, मैले फोन राखेँ।
Okay, bye.
By.
जे होस्, आफ्नो बुढालाई जालमा पार्न जानेको छौ तिमीले।
यति राम्रो जाल बुन्ने मान्छे आफूसँग भएपछि जाबो जाल त हानिहाल्छु नि।
झन् काली मान्छे कालो थुतुनो लाएर बसेछ कि सन्चो छैन क्या तँलाई?
हजुरकै थुतुनो राम्रो भए भइहाल्यो नि।
राम्रै छु त, अलिअलि गाला चाउरी परे मात्रै हो।
मर्ने बेला हरियो काँक्रो भने यही हो।
ल ल भात हाल।
छैन खाना, त्यही नकचलले पकायो नि त्यही गरेर खाने।
होइन के भन्छ, कसो कुरा गर्छ यसले?
अझै नचिने जस्तो गर्छौ?
बिहान बिहान मुड अफ नगर के।
अझै मैले मुड अफ गरेँ बिहान?
अझै उठिबक्सेको छैन हजुर?
ए बिहान बिहान फोन गर्ने को नकचडी होस् त।
कसैले अन्जानमा फोन गरेको होला, त्यति गाली गर्नुपर्छ नचिनेको मान्छेलाई?
मैले उसलाई गाली गरेँ, हजुरलाई के नाक लाग्यो?
नाक लागेको होइन, त्यसरी अन्जान मान्छेलाई गाली गर्नु हुन्न पो भनेको हो।
म कुरा बुझ्दैछु, आजभोलि हजुर पहिला जस्तो होइसिन्न।
अनुहार उही छ, शरीर उही छ, के परिवर्तन देखिस् तैँले?
हजुरको बुढेसकालको बुद्धि। खाना खान मन छ कि छैन? कि त्यही नकचडीकोमा गएर खाने हो?
यो आइमेसो नसकिने भयो।
खायो? भाँडा माझिरहेको। अँ छ। खै अब एक दुई महिनापछि आउनुहुन्छ होला। छैन नि।
दिपा?
तिम्रो मायाले म धेरै विदेशमा बस्नै सकिनँ, त्यसैले म त फर्केर आएँ।
ए अनि भन्दै नभन्दै आउनुभयो त नि। अचानक आउनुभयो त नि।
तिमीलाई सरप्राइज दिन आएको नि, सरप्राइज दिन पनि भनेर आउँछ नि त लाटी। के भयो दिपा? किन नबोलेकी? आऊ न, बस न,
हुन्छ।
आऊ। के हो दिपा, कहिल्यै नचिने जस्तो गर्छौ त?
त्यही पनि यति धेरै ऋण छ, अहिले नै नआउनु भएको भए हुन्थ्यो।
तिम्रो मायाले तानेर लिएर आयो नि, जाबो ऋण त तिरिहालिन्छ नि।
थके लाग्यो होला, जाउँ भित्र गएर कुरा गरौँ।
ल तिमीलाई ल्यापटप पनि ल्याइदिएको छु।
खै एउटा ब्याग ल्याउनु। ए हो र, लाउनु आउनु।
ल।
सुन्नु त, भित्र खाना बनाएर राखिदिएकी छु, त्यो काम सकेर खाना खानु, अनि गाईलाई पनि बाहिर घाममा बाँधिदिनु होला।
अनि तँ चाहिँ कहाँ जान लाग्यो नि?
काममा जानु लाग्यो कि नि? हजुरले पनि काम गर्ने होइन, मैले पनि काम नगरे त भरे मुखमा मार कसरी हाल्नु नि?
जानु पर्दैन कामसाममा,
किन नजानु नि काममा? फेरि भरे हजुरलाई जाँड खान पैसा चाहिएला नि। कि आज पनि धान चोरेर जाँड खाने विचार छ?
तेरो पैसा म तिर्दिउँला, कामसाममा जानु पर्दैन, जा भित्र जा।
तिर्दिनु नि त मेरो पैसा। आज तपाईँको कारणले हाम्रो छोराको भविष्य बिग्रियो। त्यो पैसा नचलाइदिएको थियो भने आज छोराले परीक्षा हलमा त बस्न पाउँथ्यो नि।
हेर बुढी, गल्ती भयो, अबदेखि अब त्यस्तो म गल्ती गर्दिनँ। अब मेरो कारणले हाम्रो छोराको भविष्य नै बिग्रन्छ भने म आजदेखि यो सबै क्रियाकलाप छोडिदिन्छु। अब तिमी नरिसाउ, हिँड जाउँ बरु भित्र खाना खान।
तपाईँले कहिले महसुस गर्नु भएको छ? तपाईँलाई त खाना खानाकै पिर छ। तेल मसला भुटुन रासन कहाँबाट आयो, कसरी जुटाइ, केही मतलब छ?
भइगयो भइगयो बुढी, अब जाउँ खाना खान, यो सबै व्यवस्था म मिलाउँछु, ल जाउँ।
किन फोन गरेको?
भेट्न सक्दिनँ, बरु कुनै दिन समय मिलाएर भेटौँला। प्लिज प्लिज मेरो कुरा त बुझ्नुहोस्।
कसले बुझेन मेरो कालीको कुरा?
त्यस्तो केही होइन, यत्तिकै।
त्यस्तो लजाउनु पर्दैन के। श्रीमान श्रीमती भनेको त एक रथका दुई पाङ्रा हुन्। जुन कुरा आफ्नो आमा बाउसँग कुरा गर्न सकिँदैन नि, त्यो कुरा आफ्नो श्रीमान र श्रीमती मजाले कुरा गर्न सकिन्छ अरे। त्यसैले त बुढाबुढी बनेको नि।
पारी गाउँमा महिला समूहको मिटिङ थियो, जसरी भए नि आउनु भन्नुभएको थियो।
जाऊ न जाऊ, यस्ता कुरा भन्न पनि डराउनु पर्छ त। यो साग त म केलाइहाल्छु नि, बरु तिमीलाई ढिला होला, छिटो गइहाल।
मलाई त हजुरलाई छोडेर जाने मनै छैन।
ध्यात लाटी, आफ्नो काममा जान त ढिला गर्न हुन्न, बरु छिटो जाऊ, ढिला होला नि फेरि। यो साग त म केलाइहाल्छु नि। कति सोझी श्रीमती मेरो, धन्य छ भगवान्, यति सोझी श्रीमती मलाई दिएकोमा।
ए तिमीहरू त अघि नै आइसकेछौ त।
हजुरले बाँच्ने आदत जो सिकाउनु भएको छ, समयको महत्त्व त बुझ्नु पर्यो नि।
Good, very good. अनि हाम्रो काम कतिको चल्दैछ त आशा?
तपाईँले चलाएको तिर गलत ठाउँमा जाने कुरै भएन नि, सोचे भन्दा राम्रो भइरहेछ काम।
गुड। अब यसरी बसेर हुँदैन हामीले, अब हाम्रो तिर अझै बलियो बनाउनु पर्छ। त्यसैले मैले भनेअनुसार प्लानिङ गर तिमीहरू। केटी हो, यहाँ मेरो कुरा सुन, कुरो बुझ्यौ नि तिमीहरूले?
वाह, तपाईँको दिमागलाई मान्नै पर्छ।
अनि त्यसले मान्छ त, हामी बिच त त्यस्तो केही भएको छैन।
यो पुरुष प्रधान देश भए पनि यहाँ पुरुषलाई भन्दा महिलालाई विशेष प्राथमिकता दिन्छ कानुनले। अब तिमीहरू जाऊ अहिले, म पनि लागेँ।
भाँचियो बल्ल। यही बेलामा कसको फोन आएछ? हेलो, को बोल्नुभयो?
म बिरे क्या।
ए अँ भन यार।
के हो यार, भाउजूसँग घर गएपछि त अनलाइनमा पनि आउन छोडिस्।
त्यस्तो होइन यार, घरको काम गर्दा त्यत्तिकै हुँदो रहेछ।
ए अँ सुन्न, मैले तेरो पैसा चलाएको थिएँ नि, त्यो पैसा मैले तँलाई हालिदिएको छु आइएममा होइन, त्यो पैसा आज गएर झिक्न।
अँ भन्न। अँ ए अँ Thanks यार, सही खाँचो परेको थियो। हुन्छ हुन्छ,
ल अनि त कहिले आउँछस्?
अब त कहिले हो कहिले थाहै छैन यार, छुट्टी सकेपछि आउनु पर्ला नि।
ए ल ल यार, चाँडो आइज, यतै भेट्नुपर्छ है।
ए हुन्छ हुन्छ, तिमीहरूलाई अरू के चाहिन्छ भन्न, म लिएर आउला नि।
ल ल, यसो गर्न, सुँगुरको मासु ल्याएर आइज न, सुँगुरको सुकुटी।
ए ल ल ल
ल राखेँ, बाई।
ल बाई। जे होस् कामै लाग्ने बुढीले पैसा चाहियो भन्थे, यत्तिकै जाने कुरो पनि भएन बजारतिर।
के छ फेरि जाडोमा क्या माघ लाग्यो भने पुस जस्तै भएको छ है। त्यो पनि टाँसियो नि त। के छ त?
राजा, आज मेरो कारणले हजुरको घरमा झगडा पर्यो है।
त्यस्तै हो, त्यसको कुरा नगर। सानसानो कुरामा नि खोज्छे, यति राम्रो मान्छेले त्यसको कुरा गरे सुहाउँदैन कि।
राजा, म हजुरलाई एउटा कुरा भनौँ?
भइहाल्छ नि बेबी, के हो भन न।
खै छोड्नु।
के भयो के भयो?
खै छोड्नु, छोड्नु।
वाह, बुढेसकालमा जवानी चढेको।
को हो तिमी? किन हाम्रो दुईटाको भिडियो बनाएको? त्यो भिडियो यहाँ ल्याउ त।
यो भिडियो तपाईँलाई दिनलाई बनाएको होइन, तपाईँबाट केही लिनलाई बनाएको, बुझ्नुभयो? बुढेसकालमा स्वास्नी चाहिन्छ, गच्चौ छ बा।
आखिर को हो तिमी? के चाहन्छौ मबाट?
तिमी होइन राजा, तिमीहरू भन्नुहोस्।
देवदाई, तपाईँ पनि?
हजुर हरेन्द्र भाइ, म यी त मेरा कलाकार मात्रै हुन्, निर्देशक चाहिँदैन। यस कथाको लेखन निर्देशन म आफै हुँ। चलचित्र हलमा सिनेमा किन प्रदर्शन हुन्छ?
पैसाकै लागि,
पैसाकै लागि,
रङ्गमञ्चमा नाटक के को लागि प्रदर्शन हुन्छ?
पैसाकै लागि।
पैसाकै लागि।
कति चाहियो हँ? 1 लाख, 2 लाख?
यी नानीले करणीको मुद्दा दायर गरिन् भने 20 वर्ष जेल, त्यस पछाडि यत्रो वर्ष कमाएको इज्जत त डामाडोल। जाबो 1-2 लाखमा इज्जत आउँछ त?
आउँदैन।
बुझ्यौ त भाइ, जे गर्दा नि पैसै चाहिँदो रहेछ। हेर हरेन्द्र भाइ, 10 लाख रुपियाँ देऊ, टन्टै साफ।
मसँग छैन त्यत्रो पैसा, कहाँबाट दिने?
त्यसो भए दोषी हरेन्द्र ठकुरीलाई यौन दुर्व्यवहारको मुद्दा यी नानीले अदालतमा दर्ता गर्छिन्, मन्जुर छ होइन? त्यो पनि यो प्रमाणको साथमा।
दाइ नभन्नु न।